हामी चाहिँ किन आएको भन्दाखेरि भोक लागेर अब हामी चाहिँ यहाँ नास्ता गर्नलाई आएको थिएँ। म चाहिँ नास्ता गर्नलाई आएको स्पेसल, अरू चाहिँ सबै नाङ्गो पुङ्गो। अब निन्द्रामा थाकिरहेछ मेरो भाइ, अब उसले मजाले यहाँ डाइट खाने रे, अब चट्ट लाएर सेतो झोल होइन। हेलो गाइज, नमस्कार, welcome back to my another blog. अनि आज चाहिँ म ड्युटीमा आइसकेको अघि नै होइन। अनि म चाहिँ यहाँ बाख्रा दुहुने ठाउँमा उभिएर बसिरहेको छु। यहाँ मेरो पास मुस्तफा भी है। मुस्तफा हाई बोल लो ना यार। हाँ, पीछे से हाई बोलता है तुम यार। अनि अरू केही छैन, बस ड्युटीमा आएर उभिएर बसिरहेको छु। अनि स्टोरमा चाहिँ मकै आएको छ अरे होइन। अब मकै हेर्न जाँदैछु, कन्टेनरको कस्तो मकै आएछ, खुल्ला मकै आएको छ भन्छ, कन्टेनरमा हेर्न जान्छु। अब त्यो कन्टेनरमा अब बोरामा प्याकिङ होइन मकै चाहिँ होइन, कन्टेनरमा खुल्ला मकै आएको छ। त्यसमा चाहिँ सानो दुलो पारेर झारेर त्यो होलाइजनबाट अनि फेरि ठुल्ठुलो जम्बो ब्यागमा हालिरहेको रहेछ। त्यसरी त अब कहिले उत्रिने हो थाहा छैन, केटाहरूले उतार्दैछन्, उतार्न चाहिँ दुईवटा कन्टेनर। गाइज हाम्रो यो बाख्राको खोरमा चाहिँ एउटा भेडा एकदम सिकिस्तै बिमारी भएर रहेछ होइन। अनि गर्मी पनि लागेको, बिमारी पनि भएको। अनि हाम्रो भाइले चाहिँ अनि सुई सुई हानेर सबै दबाई सबाई दिएर, अनि गर्मी पनि धेरै छ नि त, त्यही भएर मजाले पानीमा हालेर पौडी खेलाइरहेको छ। अनि यसले गर्दाखेरि अलिकति बडी जिउ अलिकति चिसो हुन्छ नि त, अनि चिसो हुन्छ भनेर यस्तो गरेको छ। अब बाँच्छ कि बाँच्दैन, बचाउने चाहिँ प्रयास हाम्रो जारी नै हो। सकभर हाम्रो बचाउने नै प्रयास हो। अब बाख्राहरू मऱ्यो भने सबैलाई घाटा हुन्छ होइन, त्यही भएर अनि यस्तो गरेको छ। यस्तो उपाय चाहिँ यस्तो लगाएको छ, पानीमा राखेर चिसो पानीमा एकछिन जिउ ठन्डा बनाउनलाई। अनि यता नि अरू बिमारीहरू छन्, कोही लङ्गडो सङ्गडो, ए बाख्राहरू यो गर्मी महिनामा धेरै बिमारी हुन्छ हौ, के गर्ने होला। यो सुबह नहलाएन गाइज, हामीले बिहान बाख्रा बिमारी भएर एकदम पानीमा राखेर नुहाएको थियो नि, अनि त्यो चाहिँ मरेछ के। अनि यो पनि मरेछ, अर्को पनि मरेछ। अनि मरेपछि अब यसलाई चाहिँ हामी कितना है अरे हाँ बस दो ही बस दुईवटा चाहिँ बाख्रा मरेछ। त्यो बिहान पनि त्यो बिमारी भएको, त्यो पानीमा हालेको, पानीमा हालेर अलिक गर्मी भएर मऱ्यो भनेको कि, त्यसलाई पनि अब यसो गरेको बाँच्छ कि भने बाँचेन, त्यो पनि गएछ। अब यसलाई चाहिँ गएर टक्क लगाएर त्यहाँ खाल्डो खनेर मलमा झ्याप्प पुरेर राखिदिन्छ। अनि पुरेर राखेपछि अनि मल कडा त्यो पनि हुन्छ। अब के गर्ने, अरू फाल्ने ठाउँ छैन, अब सबै कुरो जेसुकै मऱ्यो पनि त्यही मलमै लगेर फाल्छ, अनि सबै पग्लिन्छ नि त, अनि कडा हुन्छ मल। गाइज यो चाहिँ फोरम्यानको सुई हो है, फोरम्यानलाई हान्नुपर्छ यसले। ये सुई हान्यो भने दुईवटा सुई छ, एउटा पोलियोको सुई, एउटा निमोनियाको सुई। कसलाई चाहिएको छ भन्नु है। यो चाहिँ सानो खाले सुई हो, धेरै ठुलो छैन। योभन्दा अलिकति ठुलो चाहियो भने पनि हामीसँग छ, उपलब्ध छ, कन्ट्याक्ट गर्नु होला है, हामी लगाइदिन्छौँ दबाई ठोकेर मजाले। गाइज म चाहिँ ड्युटी सकिएको आजलाई चाहिँ जुम्मरात होइन, ड्युटी सकेर अनि म चाहिँ अब बाहिर निक्लेको, अब यसो घुम्नलाई निक्लेको आज चाहिँ। अनि यो ट्रेला आइसकेछ होइन, यो पछाडि ट्रेला आएको छ। यो चाहिँ कम्पनीकै ट्रेला हो। बिहान गभर्मेन्टको स्टोरमा बार्ली लिन गएको थियो, अनि बार्ली कस्टमरलाई पुऱ्याएर अनि आइसकेछ, एक ट्रिप मारेर आइसकेछ यो ट्रेला चाहिँ। अनि अहिले चाहिँ म हिँडेको गाइज कहाँ भन्दाखेरि दिपेन दाईले बोलाउनु भएको छ, अनि त्यही भएर म दिपेन दाईलाई भेट्न हिँडेको आज चाहिँ अलिक चाँडै। अनि त्यहाँदेखि अनि अलिक चाँडै फर्किनु पर्ला भनेर, खै आज गेम छ केटाहरूको भन्दै थियो, अब गेम पनि हेर्न फर्किन्छु होला सायद, म स्टेडियममा चाहिँ खेल्दिनँ होला आज बल चाहिँ। अहिले चाहिँ म लागेको है त गाइज। आज चाहिँ घाम पनि डुबेको छैन है, अनि यसरी थाहा हुन्छ कि म चाहिँ आज अलिक चाँडै निक्लेछु भनेर। अहिले चाहिँ म हिँडेको खास गरी भन्नुपर्दा दिपेन दाईको रुमतिर। फाइनली म चाहिँ सुमन दाईको रुममा।
पर्छ भन्ने सोच्दैन भने हामी चाहिँ किन आउला सोधिरहेको।
आमा, सबै नङ्गे भुतुङ्गे नाटक गरेको होइन, यो नाटक गर्छ यार, सब नाटक गर्ने मान्छेहरू मात्रै छ, सब बिजी, सब बिजी। ओ my God, कति गर्मी यार। गाइज धेरै गर्मी रहेछ, म चाहिँ गर्मी खाँदै आइपुगेँ, यस्तो तुफानमा आएको।
5 मिनटमा आइपुगेँ म यार।
भन न।
गाइज म फाइनली दाइको रुममा चाहिँ किन आएको भनेर अहिले हेर यहाँ निन्द्रामा उठिरहेको छ। निन्द्रामा उठ्ने बित्तिकै अब उसलाई दुध खुवाइदिनु पर्ने छ। अब हामी चाहिँ किन आएको भन्दाखेरि भोक लागेर अब हामी चाहिँ यहाँ नास्ता गर्नलाई आएको चाहिँ, म चाहिँ नास्ता गर्नलाई आएको स्पेसल, अरू चाहिँ सबै नाङ्गो पुङ्गो।
किन नउठे
अब निन्द्रामा थाकिरहेछ मेरो भाइ, अब उसले मजाले यहाँ डाइट खाने रे।
भन न।
अब चट्ट लाएर सेतो झोल होइन, दाइले दुःख गरेर बनाउनु भएको, अनि यही खानालाई आएको म चाहिँ नास्ता।
मासु खानु आऊ, मासु खानुला, मासु मासु चलो, मासु मासु आयो मासु।
अनि यहाँ यस्तो नास्ता छ यी गाइस। आज चाहिँ पुरा यो के जाति बनाए जस्तो रे, रङ्गोली बनाए जस्तो भएको छ।
सुमनलाई बोलाएको होइन त त्यो।
ल चेस गरौँ त, चेस हान्थ्यो नि त, ल चेस। साह्रो गुलियो पो रहेछ त हो गाइस। गाइस हामी एक मुख मात्रै हाल्न खोजेको त ठ्याक्कै सुमन भाइ पनि आइपुग्यो। सुमन भाइलाई पनि welcome सेतो दुध खानलाई।
ल्याउ त गर,
यता देखेर
एउटा हातले भयो है सुमन।
सुके नासले खाएको
हेप्ने।
कडा कडा कडा। हेलो गाइस, दाइलाई चाहिँ अब एक गिलास त्यो त्यो एक बोर्डको थियो नि, त्यो बोर्डको जाँडले पनि लागेछ क्या। अनि त्यही भएर म चाहिँ दाइलाई यो यस्तो छ नि यहाँ
बनाइसक्यो।
बुल नम्बर 1 साढे नम्बर 1 गन्जी छ नि, एक नम्बरको साढे, यहाँ एक नम्बरको साढे,
सुँघ त, सुँघ न यो पहिला।
एक नम्बर एक नम्बरको साढे गन्जी लाउँदैछु क्या दाइलाई। अनि त्यतिकै जाने रे। यस ल गाइज, मैले एक नम्बर यो भनेको बुल नम्बर 1 हो, साढे नम्बर 1, एक नम्बर साढे।
यो पनि त दिनु पऱ्यो नि।
ल अघि भर्खर पर्दैन भने होइन गाइज। अब हामी चाहिँ रेडी भइसक्यो, अब खानपिन भइसक्यो, भात पनि खाइसक्यो। आज चाहिँ बेलैमा 8:13 हामीले भात खाइसक्यो। अब चाहिँ हामी हिँडेको फिल्डतिर त्यहाँ गेम हेर्नलाई भाइहरू, यो सुमन भाइ चाहिँ गइसक्यो, एउटा यहाँको सुमन कालठुट्टे भन्ने भाइ चाहिँ गइसक्यो। अनि अब हामी चाहिँ अब जाँदैछौँ फिल्डतिर गाइज। गाइज हामी चाहिँ फिल्डमा आइपुगिसकेका छौँ होइन, अहिले चाहिँ गेम सुरु भइसकेको रहेछ। अनि आज चाहिँ धेरै महिनापछि हामी यो जालीभित्र छिर्न पाएका छौँ। केटाहरू उम्सलालदेखि आएर रहेछ, अनि त्यही भएर हाम्रै के रोयल एफसीसँग भने होइन, रोयल एफसीको गेम हेर्न आएर रहेछ। अनि ए गोर्खा रोयलसँग गेम खेल्न आएर रहेछ उम्सलालदेखि केटाहरू।
गोर्खा रोयल।
अनि त्यही भएर आज चाहिँ धेरै महिनापछि अनि पुरा हामी चाहिँ छिर्न पाएका छौँ फिल्डभित्र। अनि हाम्रो यहाँ लाफा भाइ चाहिँ पुरै नाङ्गो भएर बसेका छन्,
हेलो।
पुरै नाङ्गो भएर बडी फुलाएर बसिरहेछ, बडी चाहिँ दामी छ। सुमन भाइ पनि बस्दैन क्या, तिम्रो आइफोन तोड्दैन। हाफ भएको छ, हाफ भएको छ, कति कति 4 गोल र 0 गोल, 4 र 5 भएको छ।
तिनवटा छ, 4 गोल, 4 गोल।
के छ मदन?
के छ भाइ?
यता
फाइनली है म चाहिँ यहाँनिर चाहिँ आज ग्राउन्डमा आइसकेको छु होइन। अब यहाँनिर सबै साथीभाइहरू पनि आइसक्नु भएको छ, दाईहरू आइसक्नु भएको छ होइन। अब यहाँ सुमन दाईहरू अनि गरिरहेको छ है। यहाँ चाहिँ सो म्याच हुँदैछ। यो दाईहरू पर फुलवा दाईहरू आउनुभएको छ, यहाँनिर दाईहरू पनि आउनुभएको छ। एकदम दाई कस्तो भएछ गेम तपाईँलाई हेर्नुलाई?
एकदम भर्खर आएको होइन, हाफ भइहालेछ आउने बित्तिकै। र सुने 5 र 0 भए हरे भन्ने सुनेको थिएँ, अब थाहा छैन कति कति भयो।
अब एक भयो, पेनाल्टी पायो, पेनाल्टी पायो, पेनाल्टी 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 पेनाल्टी, ओ पेनाल्टी भइरहेको रहेछ त्यहाँनिर, सबले हेर्नु, सबै हेर्नु होला होइन।
अब हेरौँ, ऊ पेनाल्टी पाइसक्यो त्यहाँ, के भयो
पेनाल्टी भइसकेको छ। दाइ यो पेनाल्टी लाग्छ लाग्दैन तपाईँ भन्नु त?
छिरिहाल्छ नि, हेर नि त्यहाँ ऊ
दाइ हावा बोल्नु हुने ल।
हावा होइन, त्यो उता ग्राउन्डमा खेल्ने बानी होइन, यता सानोमा।
अनि सबै मेरो दाईहरूलाई यहाँनिर सबले सब्सक्राइब गरिदिनु होला है होइन।
ल ल ल ल ल, एकदम एकदम ठिकै छ, ठिकै छ, एकदम
अब दाईहरू है सबै गेम कस्तो भइरहेछ दाइ भन्नु त? गेम कस्तो भइरहेछ? दामी भइरहेछ होइन, बबाल भइरहेछ है गेमहरू हेर्नुपर्छ होइन।
दामी दामी आज एकदम
अब कतारमा अब ड्युटी गर्ने हो होइन, तर अब इन्टरटेनमेन्ट चाहिँ गेम हेर्ने, यसमै हो रमाइलो गर्ने है होइन।
हाई मालदाई, हाई मेसु मालदाई है।
ए तपाईँलाई अघिदेखि खोज्दैछु यार, के छ भाइ?
एकदम ठिक छ मेरो।
ल अनि भाइले फेरि म्युजिकमा डिजेवाला मेरो गाना बजाएको थियो, बबाल छ। अब त्यसैले किपर बसिरहनु भएको छ, दाइले अब गोल खाइसक्नु भएको छ होइन। त्यसैले पनि अब यहाँनिर निस्कामा बोलिरहेछ। अब यसै कारणले बबाल बबाल गेम बबाल हुँदैछ होइन।
अब हुँदैछ, बबाल हुँदैछ गेम। ल
लाफा दाइ गेम कस्तो भइरहेछ?
एकदम बबाल भइरहेछ भाइ।
तिमीलाई गेम कस्तो भइरहेछ? कडा भइरहेछ गेम, बबाल भएछ नि।
ओ हेलो,
गेम कस्तो भइरहेछ दाइ?
एकदम मजा आइरहेछ, एकदम राम्रो, मजा आइरहेछ, एकदम मजबुत, एकदम गुड।
गेम मजा भइरहेछ है, हेर्नु मजा भइरहेछ है। दाइ गेम कस्तो, तपाईँ कोच होइन? ओहो ठिक छ, मेस्सी ल ठिक छ, बबाल भइरहेछ गेम, बबाल है।
All the best. एकदम
ए ल जित्नुपर्छ जित्नुपर्छ है, जित्नुपर्छ जित्नुपर्छ।
जित्नु पर्छ।
हाम्रो एम्पायर नारायण दाई बसिराख्नु भएको छ। नारायण दाई गेमले नारायण
गाइस हेर यिना यो लुङ्गी मिलाता है, देखो ये भी लुङ्गी पहना है, बस हम ही चड्डी पहना है, हम अकेला ही चड्डी पहनता है। और ये पठान देखो इधर। गाइस म फाइनली स्टेडियमबाट चाहिँ आएको, केटाहरू त्यहाँ बल खेलिरहेको थियो, अलिकति रमाइलो हेरेर आएँ। अनि यो चाहिँ अहिले मेरो पछि पछि लगाएर छ, भोलि बिहानै जाने रे। अनि त्यो बिल बनाएर राखेको थियो, त्यो बिल लिनलाई आएको छ। अनि गाइस यस्तै छ, अब के भन्नु, उधरै टेबलमा देखो।
अभी तरमुज हम पिला के लाया तो इधर आ।
ए हुडबडा। गाइज अब यस्तै छ, केही छैन होइन। आजको ब्लग चाहिँ मैले यहीँ बन्द गरेँ। मैले खानासाना पनि अघि नै खाएको, आज चाहिँ चाँडै खाएको, 8 बजे नै खाएर सकाएको खाना चाहिँ। त्यहाँबाट अनि फेरि बल हेरेर आएको रुममा होइन। अहिले चाहिँ एकदम गर्मी बढेको छ अनि पुरै पसिना पसिना भएको छ। अनि अब के गर्ने, यस्तै छ गाइज। अनि यो बङ्गालीको रुममा गएर मैले खरबुजा पनि खाएर आएको होइन, रातो रातो खरबुजा पनि खाएर आएको। अनि खरबुजा मैले दुईवटा पिस खाएको, अनि म चाहिँ एकदम पेट फुल भइसक्यो होइन। त्यो अनि पसिना जति आएको थियो त्यति मैले पुरै खाइसकेँ। अनि अब चाहिँ यस्तै छ गाइज, आजको ब्लग चाहिँ मैले यहीँ बन्द गरेँ। अब भोलि भेट्ने छ है त, तबसम्म लागि अहिले चाहिँ चाँडो tata bye bye good night, जय नेपाल।